यही भन्न चाहन्छु म, प्लिज हेल्प मी। किनभने म जसोतसो घरमा बस्थेँ होला, तर मलाई पढ्ने धेरै इच्छा छ, पढेर आफ्नो करियर पुरा गर्ने इच्छा छ, केही गर्न चाहन्छु। मलाई विवाह गरेर मैले पढ्ने इच्छा नभएको भए त मेरो श्रीमानले।
पछि यो भाग्य रे को रहेछ भरै, दशाले घेरेको संसार साराको, कोही भर नपर्नु कर्म हाराको, यो भाग्य रे को रहेछ भरै, दशाले घेरेको संसार साराको, कोही भर नपर्नु कर्म हाराको, कोही भर नपर्नु कर्म हाराको।
नमस्ते, मेरो नाम तारा क्षेत्री अनि मेरो चाहिँ घर दाङ हो। अनि तर मेरो माइती घर भन्नुपर्दा चाहिँ पर्वत जिल्लाको महाशिला गाउँपालिका वार्ड नम्बर 5 लुङ्खो देउरालीमा पर्दछ। अनि मेरो चाहिँ घरमा 3जना दृष्टिविहीनहरू हुनुहुन्छ। अनि एउटै घरमा चाहिँ 3जना ब्लाइन्ड हुँदाखेरि कति पीडा हुन्छ होला फ्यामिलीलाई, त्यो त म कल्पना पनि गर्न सक्दिनँ। चाहिँ कक्षा 10सम्म जसोतसो पर्वत जिल्लामा नै पढेँ। सानैमा सबैले भन्थे यस्तो कसरी पढ्न सक्छ होला र कसरी गर्न सक्छ होला, एउटै घरमा तिन तिनजना नदेख्ने भएर जन्मे भनेर मेरो समाजमा धेरै कुराहरू सुन्नु पर्थ्यो। समाजले धेरै कुराहरू गर्थ्यो। मेरो मम्मी मेरो बाबालाई धेरै तनावहरू दिने गर्थ्यो मेरो समाजले। हाम्रो समाजमा अझै पनि छ नदेख्ने मान्छेहरूले के गर्न सक्छन् र भन्ने अझै पनि छ हाम्रो समाजमा। अनि जब म 5 वर्षकी थिएँ, 5 वर्षको हुँदाखेरि उताबाट हल्ला चलेछ, यो घरमा यतिजना नदेख्ने छन् अरे, 3जना नदेख्ने छन्, उनीहरूको अवस्था एकदमै कमजोर छ भन्ने कुराहरू चलेछ। त्यसपछिबाट मलाई एकजना सरले पढ्नको लागि व्यवस्था मिलाइदिनु भयो। त्यतिखेर म सानै थिएँ, मैले पढ्न पाएकोमा चाहिँ म एकदमै खुसी हुन्थेँ। अनि सुरुको क्षण चाहिँ एकदमै गाह्रो भएको थियो होइन, मम्मीलाई छोडेर जानुपर्दा एकदमै गाह्रो भएको थियो। पछि गएँ अनि पछि चाहिँ मैले पढेँ। मैले पढ्नुको साथसाथै मेरो भाइ बहिनीहरूले पनि पढ्न पाए। अनि मेरो भाइ बहिनीहरू र म हामी सँगै भएर एउटै स्कुलमा पढ्यौँ। कक्षा 10सम्म मैले पढेँ। अनि एसईई दिएँ मैले पर्वतको शिवालय माविबाट एसईई दिएँ, जुन स्कुलमा अहिले मेरो भाइ बहिनीहरूले पढिरहेका छन्। अनि म चाहिँ मैले एसईई दिएँ। एसईई दिएपछि चाहिँ मैले कहाँ के गर्ने भन्ने एकदमै पीडित अवस्थामा थिएँ म। त्यसपछि मैले यताउताबाट थाहा पाएँ पाल्पामा कम्प्युटर सिकाउँछ अरे भन्नको लागि। कम्प्युटर त सिकाउँछ तर खान बस्न कसरी जुटाउने पैसाहरू भनेर मम्मीले भन्नुभयो। त्यसपछिबाट उहाँ त्यो ठाउँमा चाहिँ निःशुल्क रहेछ र म निःशुल्क छ भन्ने सुनेर त्यसपछि पाल्पा गएँ। मैले आफ्नो 3 महिना कम्प्युटर ट्रेनिङ पनि राम्रोसँग सिकेँ र मैले अब पढ्न 11 12 कहाँ पढ्ने भन्ने विषयमा चाहिँ एकदमै सबैसँग कुरा गरेँ। अनि कुरा गर्दाखेरि चाहिँ सम्राट केसी, सन्दीप भट्टराई उहाँ सरहरूले नै मलाई हेल्प गर्नुभयो पढ्नको लागि। र उहाँ मासिक 3000 लाग्थ्यो त्यो ठाउँमा, तर मलाई चाहिँ निःशुल्क पढ्ने व्यवस्था मिलाइदिनु भयो र मैले उहाँ पाल्पामा बसेर आफ्नो अध्ययनलाई निरन्तरता दिन सफल भएँ म। त्यसपछि मेरो 11 क्लास त राम्रै भयो, तर मैले जब 12 क्लासमा पढ्ने बेला भयो, 11 कक्षाको परीक्षा दिएर 12 कक्षा सुरु गर्ने बेलामा चाहिँ मलाई मेरो धेरै बाध्यताहरू भयो, धेरै विभिन्न किसिमका अप्ठ्याराहरू आइपरे। अनि मैले बाध्यतामा परेर चाहिँ म विवाह बन्धनमा बाँधिन पुगेँ। रहर होइन, सानै उमेरमा विवाह गर्नु मलाई रहर थिएन, तर धेरै बाध्यता भयो। मैले पढेर विवाह गरे मात्रै पढ्ने सिचुएसन भयो त्यतिखेर चाहिँ। त्यसपछि मैले ठिकै छ भनेर सबै कुराहरूलाई टाढा राखेर मेरो श्रीमानलाई नै विश्वास गरेर उहाँकै मेरो घर परिवार बाबा मम्मी सबै त्यागेर अनि त्यसपछि म उहाँकै विश्वास गरेर म विवाह बन्धनमा बाँधिएँ 75 सालमा। त्यतिखेर मेरो उमेर भर्खरै 18 पुगेको थियो। त्यतिखेर म दाङ जिल्लामा गएँ विवाह गरेर। विवाह त गरेँ, त्यसपछि मलाई विवाह गरेर मात्रै भएन, पढ्नु पनि थियो, मलाई पढेर केही गर्नु थियो, अगाडि बढ्नु थियो, पढेर आफ्नो करियर पुरा गर्नु थियो। विवाह त आफ्नो ठाउँमा थियो, तर मलाई विवाह गर्नुभन्दा पनि मलाई पढाइलाई फोकस दिनु मेरो लागि सबैभन्दा ठुलो कुरा थियो। त्यस्तै हुँदाहुँदै मैले टुवेल्भ क्लास चाहिँ राम्रै भन्दा पनि अब कहिले घर कहिले कता गरेर जसोतसो टुवेल्भ क्लास पढेँ। जब म एक्जाम दिने बेला भयो, मेरो एक्जाम दिन चाहिँ पाल्पा नै आउनु पर्थ्यो। त्यसपछि म पाल्पा एक्जाम दिनको लागि भनेर म वैशाख महिनामा चाहिँ म दाङबाट पाल्पाको लागि हिँडेँ। मेरो विवाह भएको चाहिँ असोज महिनामा 75 सालको असोजको 8 गते चाहिँ मेरो विवाह भएको थियो। त्यसपछि म वैशाखको 3 गते चाहिँ पाल्पा एक्जाम दिनको लागि भनेर घर सल्लाह गरेर नै म पाल्पा आएँ। त्यसपछि पाल्पा एक्जाम दिन आएपछि चाहिँ मेरो श्रीमानले मलाई फोन गर्ने अनि दिनदिनै फोन गर्ने, के के भन्ने होइन, तँसँग म खुसी हुन सक्दिनँ भन्ने यस्तै यस्तै कुराहरू दिनदिनै गरिरहनुहुन्थ्यो। एकदमै तनाव दिनुहुन्थ्यो। एक्जामको बेलामा धेरै टर्चरहरू सहनु पर्थ्यो। मैले मेरो एक्जाम राम्रो हुँदैन होला भनेर मैले भनेकी थिएँ, तर मेरो एक्जाम ठिकै भयो, राम्रै भयो। त्यसपछि मैले जब मेरो एक्जाम सकियो त्यसपछि म घर जाने बाटो बन्द भयो मेरो। अनि अब कहाँ जाने, अनि उता जाउँ भने घर जाउँ भने श्रीमानले धेरै धम्कीहरू, तँलाई मार्छु, यस्तो यस्तो गर्छु भन्ने धेरै धम्कीहरू दिने। त्यसपछि म घर जान सकिनँ। अनि म मेरो माइतीले बोलाउनु भयो जसोतसो म माइतीमा गएँ। 1-2 महिना त म माइतीमा गएर बस्न सकेँ। जति जे भए पनि विवाह गरेको छोरी विवाह गरेर माइती गएर बस्दाखेरि त समाजले कुरा काट्छ। 1-2 महिनासम्म म जसोतसो बसेँ। त्यसपछि म समाजले सोध्न थाल्यो, किन यहाँ बसियो, यत्रो महिना भइसक्यो अझै पनि घर गएकी छैन, किन यहाँ बसी भनेर चाहिँ मलाई सोधिरहनुहुन्थ्यो। मेरो घर मेरो माइतीलाई सोधिरहनुहुन्थ्यो। अनि त्यसपछि 2-3 महिनासम्म बसेँ जसोतसो। मलाई धेरै गाह्रो भयो। मेरो माइतीले नि उस्तै, घरकाले पनि उस्तै फोन गर्ने, विभिन्न किसिमको टर्चरहरू दिने, माइतीले पनि घर खान नसक्ने, यस्तो यस्तो भन्दै धेरै वचनहरू लगाउनुहुन्थ्यो। अनि के गर्ने त भनेर म कसो न माइतीमा राम्रोसँग बस्न सकेँ, न त घर नै जान सकेँ। त्यसै हुँदाहुँदै मेरो चाहिँ पढ्ने स्थिति, पढ्ने रहर हुँदाहुँदै पनि मैले पुरा गर्न सक्दिनँ जस्तो लागेको थियो। सबै कुराहरू विश्वास गरेर श्रीमानको घरमा सबै रिझाएकै थिएँ, तर पनि खै मलाई उहाँले किन आफूबाट टाढा राख्ने निर्णय गर्नुभयो त्यो त मलाई थाहा भएन। मैले पहिला नै भनेकी थिएँ हामी विवाह दर्ता गरौँ, मिलेर बसौँ भनेर भनेकी थिएँ। तर उहाँले चाहिँ अहिले किन गर्नु पर्यो, उमेर पुगेको छैन भन्नुभयो। ठिकै छ त नि भनेर म चाहिँ त्यो कुरालाई स्वीकार गरेर उहाँसँग बसेकी थिएँ। मेरो नागरिकता पनि थिएन अनि छैन मेरो अझै पनि, अहिले पनि मेरो नागरिकता छैन। माइतीतिरबाट पनि मेरो नागरिकता बनाएको थिएन। नागरिकता बनाउने भन्दा भन्दै मैले विवाह गरेँ। त्यस्तै बाध्यतामा परेर मैले विवाह गरेँ। त्यसपछि मेरो घरबाट पनि अहिले नागरिकता दिएको छैन। र मेरो जुन दिन विवाह भएको थियो त्यो दिन नै मेरो यता माइतीको ओडाबाट चाहिँ मेरो भत्ता पनि कटाउ गरियो र मैले त्यो भत्ता पनि पाएकी छैन। अहिले घरबाट पनि नागरिकता विहीन भएँ, माइतीबाट पनि विहीन भएँ नागरिकता, अनि भत्ता पनि छैन। मलाई धेरै गाह्रो भयो। त्यसपछि अब मैले के गर्ने त भनेर जसोतसो माइतीमा बसेँ, धेरै कुराहरू सुनेँ। त्यसपछि अब के गर्ने, बसेर मात्रै त हुँदैन भनेर अनि विभिन्न व्यक्तिहरूलाई आफ्नो कुराहरू सुनाएँ, तर कसैले पनि सुन्नु भएन मेरो कुरा, मेरो लागि बोलिदिने कोही पनि हुनु भएन। अनि एकदमै आफूलाई महसुस गर्थेँ, न त आत्महत्या नै गर्न सक्थेँ होइन, अनि न त बाँचेर नै अब मैले के गर्न सक्छु र, सबै कुराहरू मेरो सबै कुराहरू वञ्चित भयो, म सबैबाट अब सबैको लागि बोझ भएँ अब म जस्तो पनि लाग्थ्यो। तर कसै कसैले भन्थे एक दिन न एक दिन तेरो दिन आउँछ भनेर, तर भनेर मात्रै हुँदो रहेनछ। त्यसपछि मैले लगभग मङ्सिरतिर, कार्तिक मङ्सिरतिर चाहिँ एकजना सर हरिदत्त शर्मा भन्ने सरले चाहिँ मेरो कहानी यहाँ काठमाडौँमा हुनुहुन्छ इच्छा म्याम, इच्छा केसी म्यामलाई चाहिँ सबै कुराहरू भन्नुभएको रहेछ उहाँले। अनि उहाँलाई भनेपछि चाहिँ इच्छा म्यामले मलाई फोन गर्नुभयो। मलाई फोन गरेर चाहिँ उहाँले सबै मेरो ब्याकग्राउन्ड सोध्नुभयो। मैले सबै कुराहरू भनेँ उहाँलाई, मेरो घरको स्थितिदेखि लिएर सबै कुराहरू भनेँ। अनि त्यसपछि उहाँको मनमा सायद अलिकति महिला भएर होला, उहाँको मनमा दया पलायो होला, मलाई आफूले व्यक्तिगत सहयोग गरेर हुन्छ कि कसरी हुन्छ, तिमीलाई मैले पढाउँछु आऊ भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। अनि त्यसपछि म के गरौँ के गरौँ, अब म कसरी जाउँ, मसँग पैसा छैन, उहाँ गएर मात्रै भएन, म के गरौँ भनेर दोधार भएकी थिएँ। अनि उहाँले चाहिँ कुनै कुराको टेन्सन नगरिकन आऊ, सबै कुराहरू म मिलाउँछु भनेर
पहिचान नेपालमा आएँ। काठमाडौँ स्थित पहिचान नेपालमा आएर म बसेँ। त्यसपछि मेरो अध्ययनलाई पनि म निरन्तरता दिनको लागि सफल भएँ। मैले ब्याचलर जोइन गरेँ, एजुकेसन सब्जेक्ट लिएर मैले ब्याचलर जोइन गरेँ। अनि ब्याचलर त जोइन गरेँ, तर पढ्नको लागि मलाई दिनदिनै अप डाउन गरिरहनु पर्छ। अनि अप डाउन गर्ने क्रममा आफूलाई गाडी भाडा चाहिन्छ। त्यो गाडी भाडा जुटाउन पनि मलाई एकदमै मुस्किल हुन्छ दिनदिनै गाडी भाडा जुटाउनको लागि। अनि एक महिनाको कुरा होइन, मलाई त धेरै पढ्नु छ, धेरै पढेर केही गर्नु छ। त्यसैले ब्याचलर सक्नको लागि 4 वर्ष, 4 वर्षमा म अप डाउन गर्नको लागि आफूसँग भाडा नहुने अवस्थामा पुगेको छु। अनि आफ्नो जीवन चलाउनको लागि आफूलाई लुगाफाटाहरू चाहिन्छ, त्यो पनि म कोसँग मागौँ? माइत मागौँ भने उहाँहरूको स्थिति छैन, मम्मीले म सक्दिनँ भन्नुहुन्छ, बाबाले पनि त्यस्तै भन्नुहुन्छ। घरमा भन्नु भने आफ्नो श्रीमानसँग राम्रो मिलन छैन, आजभोलि छैन। त्यसैले म के गरौँ? जति पनि श्रोताहरूले यो भिडियो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, ममा अलिकति भए पनि दया गरिदिनुहोस्, किनकि मलाई धेरै गाह्रो भइसकेको छ आर्थिक स्रोतदेखि लिएर पढ्नको लागि अनि मेरो जीवन चलाउनको लागि आफूलाई चाहिने कुनै पनि स्रोतहरू जुटाउनको लागि मलाई एकदमै मुस्किल भइरहेको छ। म पढ्न चाहन्छु, पढेर आफ्नो लक्ष्य पुरा गर्न चाहन्छु र मेरो नागरिकता पनि छैन र अपाङ्ग भत्ता पनि छैन। त्यसैले तपाईँहरूले जे सहयोग गर्न सक्नुहुन्छ प्लिज गरिदिनुहोस्। म के सङ्घर्ष गर्न चाहन्छु, मेरो अधिकारबाट म वञ्चित हुन चाहन्न। म आफ्नो लागि म न्याय खोज्न चाहन्छु, न्याय कहाँ पाइन्छ म त्यो खोज्न चाहन्छु। त्यसैले प्लिज हजुरहरूले मलाई अलिकति भए पनि सहयोग गरिदिनु हुनेछ भन्ने मलाई आशा छ। र म अन्त्यमा के भन्न चाहन्छु भने जति पनि दिदीबहिनी महिलाहरू हुनुहुन्छ, विशेष गरी दृष्टिविहीन महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई म कसैलाई पनि एकैचोटिमा विश्वास नगर्नुहोस्। आफ्नो खुट्टामा उभिएपछि मात्रै तपाईँहरू विवाह गर्नु छ भने आफ्नो खुट्टामा उभिएपछि मात्रै विवाह गरिदिनु होला, नत्र भने पछि गएर, अहिले त राम्रो हुन्छ तर पछि गएर धेरै समस्याहरू झेल्नुपर्छ, जुन समस्या मैले पनि झेलिरहेकी छु। त्यसैले हजुरहरूले कसैलाई पनि एकैचोटि विश्वास नगर्नुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्, आफू सक्षम हुनुहोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।